नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 17। शूर्पणखा रामलाई देखेर मोहित हुन्छे र उनलाई आफ्नो पति बनाउन चाहन्छे। राम, सीता र लक्ष्मण स्नान गरिसकेपछि गोदावरीको तीरबाट आफ्नो आश्रममा फर्केर आए। आश्रममा आएपछि रामचन्द्रले लक्ष्मणको साथमा पूर्वाह्नको नित्य कर्म गरेर पर्णशालामा प्रवेश गरे। महर्षिहरूबाट पूजित भएका सीताको साथमा बसेका रामचन्द्र त्यस पर्णशालामा सुखपूर्वक रहन थाले। चित्राको योगले चन्द्रमाको शोभा भए झैँ सीताको साथमा रहनाले रामको शोभा भइरहेको थियो। त्यहाँ रामचन्द्र लक्ष्मणलाई अनेक प्रकारका पुराण र इतिहासको कथा सुनाउँथे। एक दिन रामचन्द्र कथा भन्न लागेको बेलामा एउटी राक्षसी बिना कारणले त्यस ठाउँमा आई। यो राक्षसी रावणकी बहिनी शूर्पणखा थिए। त्यहाँ आउँदा त्यसले देवता समानका राम्रा रामचन्द्रलाई देखी। रामचन्द्रको मुख बडो तेजिलो थियो। यिनका हात निकै लामा, कमलका पात समानका ठूला आँखा भएका हात्तीको जस्तो हिँडाइ र जटा धारण गरेका थिए। यस्ता सुकुमार महाबली राजलक्षणले युक्त भएका नीलकमल जस्तो श्याम वर्णका कामदेव जस्ता राम्रा इन्द्र तुल्य पातलो कम्मर भएका राम्रो अनुहार भएका रामलाई देखेर त्यो कुरूप ठूलो पेट भएकी राक्षसी कामले मोहित भइगई। रामचन्द्र विशालाक्ष थिए, त्यो विरूपाक्ष थिए। रामचन्द्रका कपालका रौँ राम्रा थिए, उसको भने राता थिए। राम राम्रा, त्यो नराम्री थिए। रामको स्वर मधुरो र उसको भने रुखो थियो। राम जवान थिए भने ऊ बुढी थिए। रामको बोली मिठो थियो र उसको कठोर थियो। राम सदाचारी तर ऊ भने दुराचारी थिए। राम राम्रा थिए र ऊ भने नराम्री थिए। कामले मोहित भई त्यो राक्षसी रामलाई भन्न लागि, जटा धनु बाण धारण गरी स्वास्नीलाई साथमा लिई तपस्वीको भेषमा राक्षसहरूको यस देशमा तिमी कसरी आयौ? तिम्रो यहाँ आउनको मतलब क्या हो? सो मलाई ठिक ठिकसँग भन। राक्षसी शूर्पणखाले यसो भनेको सुन्दा सोझो स्वभाव भएका हुनाले रामचन्द्र सबै वृत्तान्त भन्न लागे। देवता समानका पराक्रमी दशरथ नाम गरेका राजा थिए। रामचन्द्रको नामले प्रसिद्ध भएको म उनैको जेठो छोरो हुँ। मेरो सेवामा तत्पर रहने यी मेरा भाइ हुन्। यी विदेह राजकी छोरी सीता मेरी स्त्री हुन्। पिताको आज्ञा तथा माताको प्रेरणाले धर्मको निम्ति म यस वनमा वास गर्न आएको छु, किनकि मलाई धर्मको आचरण गर्न निको लाग्छ। म पनि तिमीलाई चिन्न चाहन्छु। तिमी कुन देशकी कसकी छोरी हौ? तिम्रो नाम क्या हो? हे राम्रो शरीर भएकी, म त तिमीलाई राक्षसी पो जस्तो देख्छु। यहाँ तिमी आउनको कारण मलाई ठिकसँग भन। रामको कुरा सुनेपछि कामले पीडित भएकी राक्षसी भन्न लागि, हे राम, म यथार्थ कुरा भन्छु, सुन। म शूर्पणखा नाम गरेकी राक्षसी हुँ। म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्छु। सबैलाई डर पार्ने यस वनमा एक्लै डुल्दछु। मेरो दाजुको नाम रावण हो। सायद तिमीले उनको नाम सुनेका हौला। विश्रवाका छोरा महाबली वीर कुम्भकर्णको नाम पनि तिमीले सुनेका हुनुपर्दछ। यिनलाई खुब सुत्नुपर्छ। विभीषण धर्मात्मा छन्। यिनको स्वभाव राक्षसहरूको जस्तो छैन। खर र दूषण नाम गरेका मेरा अरू पनि दुईवटा भाइ छन्। यिनीहरू सङ्ग्राममा प्रसिद्ध पराक्रमी छन्। म यिनीहरूलाई आफ्नो अघिल्तिर केही पनि मान्दिनँ। हे राम, म तिमीलाई पहिलो बाजी देख्दैमा तिमी उप आसक्त भए। म तिमी पुरुषोत्तमलाई आफ्नो पति बनाउन भनी आएकी हुँ। हे राम, म तेजस्वी छु। म आफ्नो पुरुषार्थले स्वाधीन भई सर्वत्र डुलफिर गर्न सक्दछु। सधैँका लागि तिमी मेरो लोग्ने हौ। सीतालाई सँगमा राखेर तिमी के गर्छौ? यो सीता नराम्री डरलाग्दी हुनाले तिमीलाई सुहाउन्न। म तिमीलाई खुब सुहाउँछु, तसर्थ मलाई नै आफ्नो स्त्री भनी ठान। म नराम्री असती डरलाग्दो अनुहार भएकी ठुलो पेट भएकी मानुषी सीता तथा तिम्रो भाइलाई खाइदिन्छु।
तब तिमी कामभोगमा तत्पर भई मेरो साथमा पर्वतका टाकुराहरू तथा नाना प्रकारका वन हेर्दै दण्डक वनमा विहार गरे। यस्ता कुरा सुन्दा बोल्नमा चतुरा रामचन्द्रजी आँखा घुमाइरहेकी त्यस शूर्पणखालाई मुसुक्क हाँसेर भन्न लागे।